प्रति पवित्र आत्माप्रति ड्राइभर्स हुनुहोस् प्रभु, गर्नुहोस् प्रभु, तपाईँले सहायता गर्नुहोस्। धन्यवाद पवित्र आत्मा, हामी तपाईँलाई यतिखेर स्वागत गर्न चाहन्छौँ, हामी तपाईँलाई यतिखेर बोलाउँछौँ। आजको दिन चाहिँ प्रभु यो विश्रामको प्रभु हुनुहुन्छ तपाईँ, र शपथ डे हुनुहुन्छ। आज तपाईँ शपथको परमेश्वर हुनुहुन्छ, शपथको ईश्वर हुनुहुन्छ, शपथको प्रभु हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद येशू प्रभुको नाममा, आमेन। तपाईँको छिमेकीलाई यसो जय मसीह भनिदिनुहोस् न है। हालेलुया। प्रभुलाई धन्यवाद होस्। हामीसँग आज प्रभुको उपस्थिति, हामीसँग प्रभु हुनुहुन्छ अनि हामीसँग प्रभु भएको कारणले हामी एकदमै खुसी छौँ। अनि आजको यो शपथको दिन चाहिँ प्रभुको दिन हो अनि प्रभु नै शपथ दिन हुनुहुन्छ। अनि धेरैचोटि हामी यो आइतबार शनिबारको कन्ट्रोभर्सल छ। कतिजनाले शनिबार हो पहिलो हप्ता, कतिजनाले आइतबार हो पहिलो हप्ता, कतिजनाले खै यो कुराहरू भन्छ नि। अहिले पनि यो कुराहरूमा डिबेट छ, तर हामी दिन बार यही हो भनेर हामी डिटेक्टेड एकदमै त्यो गर्न सक्दैनौँ। तर परमेश्वर नै परमप्रभुको दिन हो। हालेलुया। प्रभुलाई धन्यवाद दिन चाहन्छु। अनि आज म तपाईँलाई इम्पोर्टेन्ट अफ सन्डे, यो आज यो विश्राम दिन चाहिँ महत्त्वको कुराहरू म आज तपाईँलाई बताउन चाहन्छु। हामी कतिचोटि यो विश्रामको दिन चाहिँ यसलाई हामी महत्त्व कुराहरू हामी सम्झँदैनौँ। तर विश्रामको दिनमा बाइबलमा सुरुदेखि अन्तिमसम्म परमेश्वरले हामीलाई यो एउटा ठुलो एउटा आज्ञा गर्नुभएको छ। अनि कतिवटा देशहरूमा शनिबार मनाउँछन् भने कतिवटा देशहरूमा आइतबार मनाउँछ। यो मनाउने कुराहरूमा शनिबारै मनाउनुपर्छ, आइतबारै मनाउनुपर्छ भन्ने कुराहरू यसमा त्यही एउटै दिनै हुनुपर्छ भन्ने खालको कुराहरू होइन। तर हामी शनिबार मनाउँ या त आइतबार मनाउँ, तर परमप्रभुको विश्रामको दिन चाहिँ हामीले मनाउनै नै पर्ने हुन्छ। हालेलुया। त्यस कारणले कुनै पनि डिबेटको कुराहरू होइन। हामीले सन्डे हामी शनिबार मनाउनुपर्छ, हामी होइन शनिबार होइन आइतबार मनाउनुपर्छ, होइन होइन शनिबार मनाउनुपर्छ भन्ने यस खालको डिबेटलाई नगरेर, तर हामी चाहिँ यो शनिबार र आइतबारको कुरालाई राखेर तर हामी चाहिँ विश्रामको दिन हामी मनाउनुपर्छ भन्ने कुराहरूमा हामी जानुपर्दछ। हालेलुया। अनि आज इजरायलमा कतिचोटि ठाउँहरूमा शनिबार मनाउँछ, अनि शनिबारको दिन उता नेपालमा पनि शनिबारको दिनहरू मनाउँछ। अनि होलिडे हप्ताको पहिलो हप्ता चाहिँ नेपालमा शनिबार मनाउँछ, अनि इभन इजरायलमा पनि शनिबारको कुराहरू मनाउँछ। तपाईँको फोनहरू, तपाईँ इन्टरनेटहरू लक हुन्छ त्यो दिनमा, विश्रामको दिनमा कसैले त्यो अन गर्नु पाउँदैन, उनीहरूको अटोमेटिकली नै उनीहरूको नेटवर्कहरू चल्दैन। त्यस कारणले त्यो शनिबारको त्यो चाहिँ एउटा पवित्रतामा एउटा विश्रामको दिन चाहिँ एउटा बिटुलो नबनाओस् भनेर, यसमा कुनै कुरा फाल्टु कुरा नगरोस् भनेर सबै देश नै लागेर यो शनिबार मनाएको छ। अनि परमेश्वरको विश्राम दिन त्यो सातौँ दिन चाहिँ परमप्रभुको हो भनेर उनीहरूले मान्ने गर्छ अनि हामी पनि मान्छौँ। हालेलुया। अनि हामी परमेश्वरलाई धेरै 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 धन्यवाद होस्। अनि यसलाई हिब्रू भाषामा चाहिँ एउटा शपथ डे भनेर भन्छ, यसलाई शपथ भन्छ। हामी चाहिँ विश्रामको दिन भनेर भन्छौँ, तर जिउसहरूले चाहिँ यसलाई चाहिँ शपथको रूपमा हामीले मान्छ। अनि उनीहरू चाहिँ कठोरवादी हुन्छ, उनीहरूले मान्नै पर्ने हुन्छ शपथको दिनमा। त्यस कारण किनभने यो बाइबल परमेश्वरको वचनले नै यो कुराहरू भनेर आउनु भएको छ। परमेश्वरले 6 दिनमा सबै कुराहरू बनाउनु भयो अनि सातौँ दिनमा चाहिँ उहाँ चाहिँ विश्राम लिनुभयो। त्यसको मतलब चाहिँ 6 दिन काम गरेर एकदमै उहाँ चाहिँ थाक्नु भएको छ, त्यस कारण उहाँले विश्राम लिनु भएर उहाँले लिनुभएको भन्ने खोजेको होइन। विश्राम भनेको चाहिँ गरेर थाकेर मात्रै लिने होइन। यो चाहिँ विश्राम भनेको चाहिँ यो चाहिँ परमेश्वर चाहिँ गर्नु भएको छ, त्यतिखेर थाक्नु भएको छ। उहाँले एकदमै यत्रो पृथ्वी र स्वर्ग बनाउँदाखेरि उहाँले थाक्नुभयो, त्यस कारणले उहाँ चाहिँ विश्राम लिनुभएको भन्ने खालको कुराहरू होइन। उहाँ कहिले गल्नुहुन्न, उहाँ कहिले उँघ्नुहुन्न, उहाँ कहिले सुत्नुहुन्न। हालेलुया। उहाँ त जहिले पनि उहाँ जीवित हुनुहुन्छ, उहाँ जहिले पनि चम्कालो हुनुहुन्छ। उहाँ हामी सुतेको बेलामा, मस्त निन्द्राको बेलामा, हामी हिँडेको बेलामा, हामी बोलेको बेलामा उहाँ जहिले पनि हामीप्रति उहाँको आँखा हामीप्रति उहाँको कन्सर्न, हामीप्रति उहाँको ध्यान जहिले पनि आकर्षित भइ नै रहन्छ। त्यसकारणले शपथ दिन चाहिँ यो चाहिँ एउटा परमेश्वरले राखिदिनु भएको एउटा महान आज्ञा हो शपथ दिन चाहिँ। अनि यो चाहिँ हामी सबैजना विश्वासीहरूले, हामी सबैजना प्रभुको जनहरूले, हामी सबैजनाले यो शपथ दिनलाई चाहिँ मान्यता दिनुपर्छ, यसलाई प्रायोरिटी दिनुपर्छ, यसलाई हामीले आउनुपर्छ सङ्गतिमा। किनभने बाइबलमा लेखिएको छ यो शपथ दिन चाहिँ परमप्रभुको दिन हो। हालेलुया। आज म तपाईँलाई प्रस्थानको पुस्तकबाट 20 अध्यायको 8देखि 11 पदसम्म यहाँनिर अघि मैले तपाईँलाई मत्तीको 11 अध्यायको 28, 29, 30 पढ्दै पढिसकेपछि अनि त्यसपछि चाहिँ हामी प्रस्थानको यहाँनिर 20 अध्यायको हामी 8देखि 11 पद। यहाँनिर मैले तपाईँलाई अघि हेर्दै गर्दाखेरि यहाँ के छ भने, हे सबै थाकेका र बोझले दाबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मत्तीको पुस्तक पढ्दैछु मैले, म विश्राम दिनेछु। यो विश्रामको कुराहरूको लागि म तपाईँलाई आज अलिकति केही कुराहरू बताउन चाहन्छु। परमेश्वरले दिने विश्राम चाहिँ, परमेश्वरले दिने यो रेस्ट चाहिँ, यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ स्वयं परमप्रभु परमेश्वर हुनुहुन्छ। हालेलुया। इजरायलीहरू जब उनीहरू 70 वर्षसम्म उनीहरू दासत्वमा बसे उनीहरू, अनि त्यसपछि परमेश्वरले त्यहाँबाट चाहिँ मिश्र देशबाट निकाल्नुभयो। किनभने मिश्र देशमा उनीहरू बस्दै गर्दाखेरि तिनीहरूले विश्राम गर्न पाएन, किनभने मिश्रीहरू चाहिँ उनीहरूको अधीनमा खटनमा उनीहरू बस्नु पर्थ्यो। त्यसकारण उनीहरूले त्यो विश्रामको लागि, त्यो शपथको निम्ति चाहिँ फारोसँग परमप्रभु परमेश्वर यहाँनिर मोसालाई परमेश्वरले फारो कहाँ पठाउनु भएको छ। अनि के हो को लागि पठाएको भन्दाखेरि चाहिँ विशेष मेरो छोराछोरीहरू चाहिँ विश्रामको लागि उनीहरू जान दिए, मेरो छोराछोरीहरू चाहिँ त्यहाँको नानीहरू चाहिँ त्यहाँको छोराछोरीहरू चाहिँ विश्रामहरू चाहिँ त्यहाँनिर जान दिए भनेर चाहिँ धेरैचोटि चाहिँ परमप्रभु परमेश्वरले मोसालाई पठाउनु भएको। अनि वास्तवमा के हो त यो? परमेश्वरले इजरायलीहरूलाई त्यहाँ मिश्रबाट निकाल्नु भएको खास उद्देश्य चाहिँ विश्राम लिनको निम्ति हो। हालेलुया। बाइबलले भन्छ तिमीहरूलाई चाहिँ दुध र मह बग्ने देशमा म तिमीहरूलाई लानेछु। वास्तवमा दुध र मह बग्ने देश चाहिँ के हो त? एप्पल ठुलो खाने, अङ्गुर खाने, मह पिउने, दुध पिउने कुराहरू होइन। यो चाहिँ पुरानो नियमको कुरा। तर अहिले नयाँ नियममा चाहिँ हामी के कुरा बुझ्छौँ भन्दाखेरि चाहिँ नयाँ नियममा चाहिँ विश्रामको दिन त्यो दुध र मह बग्ने त्यो लेन चाहिँ के हो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ त्यो लेन चाहिँ। हालेलुया। तपाईँ र मेरो निम्ति परमेश्वरले आज यस ठाउँमा हाम्रो सबैजना अमेरिकामा आएको छौँ अनि यो देशमा बसेको छौँ, सुख छ, शान्ति छ, हामीमा सबै कुराहरू छ, तातोमा तातो छ, चिसोमा चिसो छ। अनि हामी यसैमा हामी लप्प भएर भुलिएका छौँ, अनि यसैमा हामी छकिएका छौँ, यसैमा हामी यही नै हाम्रो डेस्टिनी हो, यही नै हाम्रो लक्ष्य हो, अब हामीलाई भयो भन्ने कुरा भने हाम्रो लेन चाहिँ, हाम्रो विश्राम लेन चाहिँ अब यो भूमि मात्र होइन, तर हाम्रो विश्राम लेन चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। हालेलुया। जबसम्म तपाईँ र म येशू प्रभुभित्र पस्दैनौँ तब हामी विश्राम लिन सक्दैनौँ। त्यस कारणले मत्तीको पुस्तक 11 अध्यायले हामीले यसरी बताउन सक्छ, सबै बोझले तापिएका र म कहाँ आऊ र विश्राम लिऊ, मसँग सिक, किनभने म चाहिँ विनम्र र कोमल हृदयको छु। हालेलुया। अनि आज साँच्चै नै मोसाले यी फारोका घरिघरि जानुको खास कारण, मोसाले फारोका मेरो प्रजाहरू जान दिनुहोस्, मेरो मानिसहरू जान दिनुहोस् भनेर जानुको खास कारण चाहिँ उद्देश्य चाहिँ विश्राम पाउनको निम्ति हो। हालेलुया। मानिसहरू त्यहाँ विश्राम गर्न सकेका थिएन। सातौँ दिन उनीहरू काम थियो, अनि त्यो काम पनि उनीहरूले आफ्नो खुसीले गर्न सक्दैन थियो। उनीहरूलाई त पहिला त इँटाबाट, माटोबाट इँटा त्यो पराल काटेर त्यहाँनिर इँटा बनाउनु पर्थ्यो। त्यसपछि फारो अझै कठोर भएको कारणले अझै त्यहाँनिर पराल नदिकन तिनीहरूले आफै खोजेर चाहिँ जस्तो पहिला मिश्री देशले जुटाए अनुसार तिनीहरूले इँटा बनाउनु पर्थ्यो, अब त झन् साह्रो त्यो कुनै पनि फेसिलिटी दिएन। अब तिमीहरूले यति नै जसरी पहिला गर्थ्यौ त्यति नै इँटा तिमीहरूले बनाउनुपर्छ भनेर घोर शासन उनीहरूलाई गरे। अनि त्यसपछि त्यहाँ धेरै मानिसहरू त्यहाँनिर शासन बुढा भन्नु पाएन, जवान भन्नु पाएन, केटाकेटी भन्नु पाएन, उनीहरू सबै मानिसहरूले चाहिँ काम गरिनु पर्थ्यो। उनीहरू बसेर थाकेर बस्नु पाउँदैन थियो। उनीहरू यति साह्रो तिनीहरूलाई दलिरहेको, यति साह्रो तिनीहरूलाई यति साह्रो तिनीहरूलाई यति साह्रो कुट्थ्यो, यति साह्रो, त्यस कारणले मोसाले त्यो कुरा देख्न सकेन के। किनभने हिब्रूको कुराहरूमा मोसा चाहिँ हिब्रूको छोरा भएको कारणले मोसा चाहिँ त्यो अरूलाई थिचोमिचो भएको कुराहरूले देख्न सकेन। त्यस कारणले मोसाले चाहिँ एउटा मिश्रीलाई मारेर बलुवाले पुरेको छ। हालेलुया। किनभने मैले आज तपाईँलाई बताउन लागेको कुरा के भन्दाखेरि चाहिँ विश्रामको त्यो दिनलाई उनीहरूले अपेक्षा गर्दै थियो। त्यस कारणले परमप्रभुले भन्दै हुनुहुन्छ मिश्र त्यो फारोलाई, let my people go. मेरो मानिसहरू चाहिँ मलाई आराधना गर्नको लागि, मलाई पुज्नको लागि, मलाई सेवा गर्नको लागि मेरो मान्छेलाई छोड्दे। धेरै कुराले उनीहरूलाई बाँधिएको थियो। मिश्री देवताले उनीहरूलाई बाँधिएको थियो, मिश्रीको कामहरूले उनीहरूलाई बाँधिएको थियो, मिश्रीका त्यहाँ थुप्रै कुराहरू थियो, त्यहाँनिर हल्मलाउने कुराहरू भने उनीहरूले त्यहाँ गर्न सकिरहेका थिएन। तर परमेश्वरको इच्छा चाहिँ जहिले पनि यही एउटै थियो कि मेरो मानिसहरू चाहिँ मिश्र देश छोडेर अब त्यो पूजा गर्नको लागि, मलाई आराधना गर्नको लागि जानु थियो उद्देश्य चाहिँ। हालेलुया। त्यसकारण यहाँनिर प्रस्थानको पुस्तकमा पनि परमेश्वरले 10 आज्ञामा यहाँनिर लेखिनु भएको छ। प्रस्थानको पुस्तक 20 अध्यायमा तपाईँले हेर्नुभयो भने यहाँनिर यसो लेखिएको छ। 8देखि तपाईँले हेर्नुभयो भने यहाँ लेखिएको छ, शपथ दिन पवित्र मान्नुपर्छ भनी याद राख। 6 दिनसम्म परिश्रम गरेर आफ्नो सबै काम गर्नु, तर सातौं दिन चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति शपथ दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमरीले, गाई बस्तुले, न त मूल ढोकाभित्र भएका परदेशीले केही काम गरोस्। किनभने म दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर सातौं दिनमा चाहिँ विश्राम गर्नुभयो। यसकारणले परमप्रभुले शपथ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र पार्नुभयो। हालेलुया। शपथ दिनको कुराहरू भन्दैछ यहाँनिर, सातौं दिनको कुराहरू भन्दैछ। यो सातौं दिन चाहिँ परमप्रभुले विश्रामको लागि परमेश्वरले राखिदिनु भएको छ। अनि यो चाहिँ गएर बस्ने कुराहरू होइन, थाकेर बस्ने कुराहरू होइन, तर यो चाहिँ आज्ञा हो। हालेलुया। यो चाहिँ कमिटमेन्ट हो, यो चाहिँ आज्ञा हो। यो कुराहरू चाहिँ हामीले गर्नुपर्छ। अनि इजरायलीहरूलाई मन्ना माथिबाट झार्दै गर्दाखेरि उनीहरूले भोलिपल्ट सातौं दिनको लागि चाहिँ अघिल्लो दिनै उनीहरूले भेला गर्नु पर्थ्यो। अनि त्यो सातौं दिनमा भेला भएको त्यो मन्ना चाहिँ अरू दिन जस्तो कुहिएर जाँदैन थियो। त्यो दिनको लागि परमेश्वरले जोगाउनु भएको हुनुहुन्थ्यो। मन्नाको कुराहरू गर्दै गर्दाखेरि उनीहरूले आगोमा चुल्हा त्यो बाल्नु हुँदैन थियो, घरमा कुनै कामहरू गर्नु हुँदैन थियो, किनभने त्यो दिन चाहिँ पवित्र हो। त्यो दिन चाहिँ अब परमप्रभुको आउने, उहाँसँग समय बिताउने समय हो। कुनै कुरासँग डिस्ट्राक्सन नहोस्, कुनै कुरासँग डिस्टर्ब नहोस् भनेर चाहिँ परमप्रभुले त्यो दिनलाई चाहिँ पवित्र बनाउनु भयो। हालेलुया। अनि त्यो पवित्र दिनलाई चाहिँ आशिष बनाउनको निम्ति चाहिँ यो विश्रामको दिनमा, शपथ दिनमा चाहिँ कुनै फाल्टु कुरा नगर, कुनै पिकनिकको कुरा नगर, कुनै विवाहको कुरा नगर, कुनै त्यहाँनिर कुनै कुनै फाल्टु कुराहरू नगर। यहाँनिर यो चाहिँ पवित्रताको, यो चाहिँ परमेश्वरसँगको एउटा घनिष्ठताको, परमेश्वरसँग मेलमिलापको, परमेश्वरसँग सङ्गतिको कुराहरू, यताउता आउने संसारको कुरालाई छोडा छोडा छोडा, तर परमप्रभुसँग पवित्रताको कुराहरू यहाँनिर परमेश्वरले गर्दै हुनुहुन्छ। हालेलुया। यस कारणले आज यो परमेश्वरको वचन, यो शपथ दिन चाहिँ हामीलाई कतिचोटि यसलाई इम्पोर्टेन्ट लाग्छ, कतिचोटि इम्पोर्टेन्ट लाग्दैन। तर जब हामी परमेश्वरको वचनलाई पढ्दैछौँ, जुन दिन मैले प्रभुलाई पाएँ नि प्रिय, त्यो दिनदेखि एक आइतबार मैले चुकेको छैन। किनभने मलाई थाहा छ परमप्रभुको वचन चाहिँ यो चाहिँ परमेश्वरले दिनुभएको एउटा महान आज्ञा हो। अनि यो आज्ञालाई जब हामीले शिरोपर गर्छौँ, यो आज्ञालाई हामी पालन गर्छौँ नि, यसको पछि थुप्रै कुराहरू छ। मैले तपाईँलाई benefits of the Sabbath day कुराहरू बताउन चाहन्छु। फाइदाको कुराहरू छ। त्यो फाइदाको लागि जब आज्ञा पालन गर्नुहुन्छ त्यसको फाइदाहरू छ, त्यसको उन्नतिको कुराहरू छ, त्यसमा थुप्रै कुराहरू, आयुष्यको कुराहरू, त्यहाँनिर थुप्रै कुराहरू तपाईँले पाउनुहुन्छ। किन चाहिँ परमप्रभु परमेश्वरले चाहिँ विश्राम दिनमा सातौँ दिन चाहिँ शपथ दियो, यसमा तिमीहरूले केही कुरा नगर भनेर भन्नुभयो त? अघि मैले तपाईँलाई भने नि, उहाँ चाहिँ विश्रामको प्रभु हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ विश्रामको प्रभु स्वयं हुनुहुन्छ। उहाँबाट ज्योति जाने, उहाँ स्वयं ज्योति हुनुहुन्छ, उहाँ स्वयं जीवन हुनुहुन्छ, उहाँ स्वयं बाटो हुनुहुन्छ, उहाँबाट जाने कुरा होइन। तर उहाँ स्वयं, उहाँले कहिले पनि उहाँबाट ल तिमीलाई यति, ल तिमीलाई, तर त्यसो कहिले पनि गर्नुहुन्न। जे कुरा तपाईँ र मैले आज्ञा पालन गर्छौँ भने उहाँ स्वयं आउनुहुन्छ तपाईँ कहाँ। हालेलुया। धेरैचोटि हामी के गर्छौँ भनेको चाहिँ हामी परमेश्वरले हामीलाई यो दिनुहुन्छ त्यो दिनुहुन्छ भन्ने कुरा होइन। जब उहाँको वचनमा लेखिएको छ मत्तीको 7 अध्यायमा तपाईँले हेर्नुभयो भने, माग म तिमीलाई दिनेछु, खोज भेटाउनेछु, घचघचाऊ तिमीहरूको निम्ति उघारिनेछ। कसको बाबामा होला जसले रोटी माग्दा त्यसलाई ढुङ्गा दिने? कसको बाबामा होला त्यसले माछा माग्दा त्यसलाई सर्प दिने? तिनीहरूको बाबामा दुष्टै भए तापनि आफ्ना छोराछोरीलाई असल कुरो दिन जान्दछ भने परमेश्वर पितासँग माग्नेलाई कति व्रत गरेर पवित्र आत्मा दिनुहुन्छ। हालेलुया। परमेश्वरलाई माग्नेहरूलाई, परमेश्वरले माग्नेहरूलाई चाहिँ उहाँले ल फ्याट्ट रोटी माग्यो रोटी दिने त्यो होइन, तर जब हामी परमेश्वरलाई माग्छौँ उहाँ आफै स्वयं आउनुहुन्छ तपाईँलाई। पानी माग्दाखेरि तपाईँलाई एक बोतल तपाईँले मैले जस्तो पानीको बोतल मात्रै दिनुहुन्न, तर मोहन नै दिनुहुन्छ परमप्रभुले। रोटी माग्दाखेरि तपाईँलाई रोटी एउटा मात्रै दिनुहुन्न, तर रोटी उब्जाउने गर्ने त्यो भूमि नै तपाईँलाई दिनुहुनेछ। इजरायलमा तपाईँलाई थाहा छ, इजरायलमा जमिन किनबेच गर्ने कुनै पनि नियम छैन, कसले पनि किन्नु पाउँदैन। तपाईँले जब लेवीको पुस्तक पढ्नुहुन्छ, गन्तीको पुस्तक पढ्नुहुन्छ, त्यहाँनिर नियमको कुराहरू छ। अनि लेवीको पुस्तक चाहिँ विशेष गरी लेवीको पुस्तक चाहिँ मैले जब पढ्दै थिएँ, अध्ययन गर्दै थिएँ, परमेश्वरको चाहना चाहिँ मेरो मानिसहरू चाहिँ तिनीहरू चाहिँ पवित्र रहनुपर्छ भन्ने उहाँको जोड थियो। जहिले पनि मानिसहरू चाहिँ जहिले पनि पवित्रताको कुराहरू एक किसिमको पुस्तकले भन्छ तिमीहरू चाहिँ पवित्र रहो। हालेलुया। लेवीको पुस्तक तपाईँले पढ्दा बोरिङ लाग्ला कि, तर त्यसको संक्षेपमा, त्यसको निचोडमा, त्यसको बुद्धिलाई तपाईँले हेर्ने हो भने he wants holy. उहाँले पवित्र चाहनुहुन्छ, किनभने उहाँको वचनले भन्दछ म पवित्र छु, त्यसकारण तिमीहरू पवित्र हो। I am holy, be holy because I am holy भनेर उहाँको वचनले भन्नुहुन्छ। अनि आज यो विश्रामको कुराहरू म आज तपाईँलाई गर्दैछु, यो शपथको कुराहरू आज म गर्दैछु। तपाईँलाई थाहा छ, जब प्रेरितको 16 अध्यायमा पावल जिउस हो, अनि मेजोरिटी पहिलो शताब्दीको क्रिस्चियनहरू सबै जिउस थियो। 12 जना चेलाहरू सबै तिनीहरू जिउसै थियो। त्यसपछि 70 जना तिनीहरू जिउसै भयो, 120 जना तिनीहरू सबै जिउसै भयो, 3000 जना तिनीहरू सबै जिउस भयो। त्यसपछि मात्रै कर्नेलियस पहिलोचोटि अन्य जाति एउटा परिवारको रूपमा आएको छ पत्रुसको जीवनमा। अनि उनीहरूले कर्नेलियस पनि जिउसको सँग एडप्टेड थियो। उनीहरू चाहिँ उसले त्यो जिउस, उसले चाहिँ बनाउटी जिउस बनाएर उसको सबै जिउसको नियम कानुन थियो। त्यसमा कर्नेलियसले पनि उपवास प्रार्थना गर्थ्यो, परमेश्वरमा दान दिने कुराहरू गर्थ्यो। अनि अन्य जातिमा पनि स्वर्गदूत देखा परेको छ, परमेश्वर देखा परेको छ। तपाईँले आज तपाईँलाई बताउन लागेको कुरा के हो भन्दाखेरि नि, यहाँ परमेश्वरले तपाईँ र मेरो निम्ति राखिदिनु भएको यो आज्ञा जब हामी पालन गर्छौँ, मैले अघि तपाईँलाई भन्दै थिएँ नि पावलको कुराहरू, जब प्रेरितको 16 अध्यायको 13 देखि 15 पदमा तपाईँले हेर्नुभयो भने यहाँनिर पावल मिसनरी गएको छ। ओके, म तपाईँलाई प्रेरितको पुस्तक 16 अध्याय, प्रेरितको 16 अध्यायमा 13 देखि तपाईँले हेर्नुहोस् है त। जब शपथमा सुन्नुहोस् है, पहिल्यै शब्दमा यहाँ पावल चाहिँ मिसनरी यात्रामा छ, युरोपको यात्रा हो यो पावलको। अनि यो यात्रामा चाहिँ पावलले विश्राम दिनको कुराहरू यहाँ सायद त्यो ठाउँ धेरै टाढो थियो होला, उनीहरूको यहुदीहरूको सभा घर धेरै टाढो थियो। अनि यतिखेर चाहिँ पावलले के गर्दैछ यहाँ सुन्नुहोस् है। अब शपथमा सहरको ढोकाबाट बाहिर नदी किनारमा गयौँ शपथ दिनमा, किनभने उनीहरूको लागि त्यो शपथको घर सेनाको त्यो यहुदीहरूले भेट गर्ने एउटा भवन धेरै टाढो थियो। त्यसपछि के भयो त भने किनारमा गयौँ, किनकि त्यहाँ प्रार्थना गर्ने ठाउँ छ भन्ने हामीले अनुमान लगाएका थियौँ। र त्यहाँ हामी बस्यौँ र जम्मा भएका स्त्रीहरूसँग बातचित गर्न लाग्यौँ। अनि थियातीराका सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिदिया नाउँकी एउटी ईश्वर भक्त स्त्रीले आफ्नो आफ्नो वचन सुनिन् र पावलले बोलेको कुरा ध्यानसँग सुनिन् भनेर प्रभुले तिनको हृदय खोलिदिनु भयो। सुन्दै हुन्छ? तब तिनका घरमा सबैको बप्तिस्मा भयो। तब तिनले हामीलाई बिन्ती गरिन्, यदि तपाईँहरूले मलाई प्रभुकी विश्वासिनी ठान्नुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस् र तिनले हामीलाई घर लगाए। अब सुन्नुहोस्, विश्राम दिन चाहिँ यति साह्रो महत्त्वपूर्ण हो कि पावलले उनी एउटा मिसनरीको यात्रा जाँदै गर्दाखेरि उनीहरूले अब चर्च पनि छैन बाबा, भइहाल्छ भइहाल्छ, हामी आफै त्यसै प्रार्थना गरौँ भनेर त्यतिकै त्यो एक्सक्युज गरेको छैन त्यहाँनिर। तर पावलले चाहिँ के कुरा खोज्दैछ भन्दाखेरि चाहिँ अब प्रार्थना गर्ने ठाउँ, किनभने त्यो दिन चाहिँ विश्रामको दिन थियो। पावलले प्रार्थना गर्ने ठाउँको लागि त्यहाँनिर गए। अनि त्यसपछि उनीहरू जब विश्राम मनाउन लागि त्यहाँ विश्रामको दिनमा आराधना हुन्छ, विश्रामको दिनमा भजन हुन्छ, विश्रामको दिनमा वचनको कुराहरू सेवकाई हुन्छ। हेर्नुहोस् है, विश्राम मात्रै भनेर घरमा सुतेर त्यो चाहिँ विश्राम होइन। विश्राम चाहिँ त्यतिखेर त्यो महत्त्व हुन्छ जतिखेर चाहिँ वचन हुन्छ, आराधना हुन्छ, स्तुति प्रशंसा हुन्छ विश्रामको दिनमा। हालेलुया। तपाईँलाई थाहा छ, येशू प्रभुले धेरै जस्तो रोगी बिरामीहरू चाहिँ विश्रामको दिन निको पार्नुभयो, किनभने परमप्रभु परमेश्वर चाहिँ विश्रामको दिनमा हुनुहुन्थ्यो अनि हुनुहुन्छ। तर त्यतिखेरको मानिसहरूले नि त्यो समयमा मानिसहरूले उहाँलाई धेरै कम्प्लेन गरे। नियम र नीति र रीतिले परमेश्वरको वचनलाई थिचेको थियो। नियम र रीति थितिले परमेश्वरको वचन थिचेको, त्यस कारण त्यो पर्खाललाई येशू प्रभुले भत्काउनु भयो। हालेलुया। येशू ख्रीष्टले त्यो पर्खाललाई भत्काउनु भयो। अनि त्यो भत्काउँदाखेरि धेरैचोटि त्यहाँनिर आरोपहरू आयो, विरोधहरू आयो। तर येशू ख्रीष्टले, तपाईँलाई थाहा छ, धेरै जस्तो रोगी बिमारी निको भएको छ। अनि पावलको कुराहरू मैले आज तपाईँलाई गर्दैछु। पावलले अब चर्च टाढो छ, अब हामी जान सक्दैनौँ, अब हामी यहाँ यो कुरा भयो त्यो कुरा भनेर पावलले एक्सक्युज गरेर बसेको। तर पावलले चाहिँ विश्रामको दिनको निम्ति चाहिँ उनीले चाहिँ ठाउँ हेर्दैछ, कहाँ चाहिँ प्रार्थना गर्ने ठाउँ छ, कहाँ चाहिँ प्रार्थना गर्ने ठाउँ छ, कहाँ चाहिँ परमेश्वरको वचन भन्ने ठाउँ छ। अनि पावलले त्यहाँ जाँदाखेरि एउटा समुद्रको किनारमा एउटा ओपन ठाउँ छ। अहिले तपाईँलाई हाम्रो एकजना बहिनी हुनुहुन्छ, सिस्टर सोनी श्रेष्ठ, के पऱ्यो त्यो ठाउँको नाम त, साइप्रसमा नेपाली चर्च चाहिँ यस्तो बिल्डिङभित्र छैन। उनीहरू जहिले पनि नेपाली मानिसहरू चाहिँ कोही बेला पार्कमा भेलाउँछ, कोही बेला रुखको फेदमा भेलाउँछ, त्यसरी नै उनीहरू सङ्गति चल्दैछ। थुप्रै नेपालीहरू। अनि सङ्गतिको निम्ति त्यति साह्रो भोक्का, त्यति साह्रो प्यासित छ उनीहरू। म पनि छक्कै परेँ, अरे जहिले हरेक हप्ता सोनी श्रेष्ठ बहिनी भनेको चाहिँ उनी चाहिँ हाम्रो बिजिएमको विद्यार्थी हो। उनलाई परमेश्वरको निम्ति अब साइप्रसमा, ऊ काठमाडौँमा थियो उनी, धेरैवटा कुराहरूले उसलाई थिचेको थियो, एउटा सिस्टर, एउटा लेडी। तर त्यहाँबाट साइप्रसमा अर्को देशमा गएर उसले प्रभुको काम गर्छ। दाजु यस्तो प्रार्थना गर्नुहोस्, हामी त चर्च भवन छैन, हामी त यसरी सेल्टरमा, होइन सेल्टर पनि होइन, त्यहाँ त एउटा ओपन इलाकामा हामी सेवकाई गर्दैछौँ। धेरै नेपालीहरू प्रभुमा आएको छ, धेरै नेपालीहरू सङ्गति पाएको छ। दाजु हामी त्यस्तै छ सङ्गति ल। अनि पावल पनि त्यस्तै थियो बेलामा, उसले आफ्नो ठाउँ विश्रामको दिन थियो, उसले त्यहाँ देखेन। तपाईँ त्यहाँ के भयो? धेरैजना दिदीबहिनीहरू थियो त्यहाँनिर। अनि त्यो धेरैजना दिदीबहिनी मध्येमा जसको नाउँ चाहिँ लिडिया। अनि त्यो लिडियाले चाहिँ यहाँ तपाईँले 14 पदमा तपाईँले हेर्नुभयो भने, अनि थियातीराका सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउँकी एउटी ईश्वर भक्त स्त्रीले आफ्नो हाम्रो वचन सुनिन्, पावलले बोलेको कुरा ध्यानसँग सुनिन् भनेर प्रभुले तिनको हृदय खोलिदिनु भयो। हालेलुया। अब सुन्नुहोस्, विश्रामको दिनमा लिडिया पनि थियो त्यहाँ।
विश्रामको दिनमा पावल पनि थियो त्यहाँ, अनि विश्रामको दिनमा अरू दिदीबहिनीहरू पनि थियो त्यहाँ, अनि अरू दाजुभाइहरू पनि थियो। तर यहाँनिर लिडियाले चाहिँ परमेश्वरको वचन, पावलको मुखबाट वचनहरू निस्किँदैछ, तर लिडियाले यति साह्रो ध्यानसँगले सुन्दैछ। लिडियाले ऊ कहीँ पनि कुनै मोबाइलसँग उसको बाहिर उसको ध्यान आकर्षित छैन। लिडियाको आँखा चाहिँ पावलको अनुहारमा छ, लिडियाको आँखा चाहिँ पावलको मुखमा छ। उनले निकालेको शब्द शब्द उनले आफ्नो कानमा गोठल्दैछ। हालेलुया। वचन सुन्ने दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले सुन्नुहोस्। 11 देखि 1:30 बजी भइहाल्छ नि, होइन। वचन आउँदाखेरि तपाईँले राम्रो सुन्नुपर्छ। त्यसपछि के भयो त? तपाईँले को कोले वचन सुन्छ, को कोले ध्यान दिएको छ, यो बेलामा को को खेल्दैछ, को को कहाँ कहाँ सोच्दैछ, सब कुरोलाई थाहा छ। अनि लिडिया पनि नि त्यो समयमा पावलको पहिलोचोटिको भेटघाट थियो। लिडिया कस्तो थियो, कस्तो खालको बिजनेस गर्थ्यो, के थियो, उसलाई केही थाहा थिएन। तर जब पावलले प्रचार गर्दै थियो, लिडियाले एउटा शब्द पनि उसले त्यो खेल फाल्नु थिएन। त्यसपछि यहाँ के भयो त? वचन सुनिन् र पावलले बोलेको कुरा ध्यानसँग सुनिन् भनेर प्रभुले तिनको हृदय खोलिदिनु भयो। मेरो घरमा कोही कोही बेला थालबुटेकाहरू थुप्रै थपिन्छ, अनि त्यो चप्पलहरू पनि थुप्रै लट्ठे पट्टै हुन्छ, मैले देखिहाल्छु। मेरो नानीहरू कोही कोही देख्दैन, अनि म मेरो श्रीमतीलाई कुरा गर्छु, होइन हौ देख्दैन, अब त्यो आँखै देख्नुहोस् भनेर कुरा गर्छ परमेश्वर। अब देख्दैन त, अब त्यही चप्पलमा झ्याम्मै कुल्चेर हिँड्छ त, अब के देख्ने भन्नु र? अब थालबुटोको त यति लास हुन्छ, के त्यो मैलाहरू कोही कोही बेला म पनि देख्दैन। त्यो नानीहरूलाई कराउनु भन्दा पनि नि प्रभुसँग हृदयको आँखा खोलिदिनुहोस् है भनेर पावलले प्रार्थना गरेर जस्तै गर्नुपर्ने भयो। कोही कोही बेला हाम्रो आँखा देख्दैन, के देख्दैन, के अब अगाडि त्यो तपाईँको त्यो पिउको पछाडिको बोतल खालीको मैला के छ केही देख्दैन हामी। ए जस्तो आयो त्यस्तो फिल्महरूमा आयो जस्तो, के त पेपर छ देख्दैन, के कसो गर्दैछ देख्दैन। प्रभुसँग प्रार्थनै गर्नुपर्ने हो, प्रभु आँखा देखोस् भनेर। प्रिय, आज हामीले परमेश्वरको कुराहरू यहाँ लिडियाले के कुरा देख्दैछ भन्दाखेरि चाहिँ उनको आँखा खोलेको छ, उनको हृदय खोलेको छ। पहिला त उसले सोचेकै थिएन, पावललाई त सोचेको थियो, ए, यो मान्छे कहाँबाट आयो, प्रचार गरेर जान, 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 जान भनेको थियो। तर जुन दिन जतिखेर उसको आँखा खोलियो नि, तब उसले के भन्यो लिडियाले, यदि तपाईँले मलाई म दास्नी हो, तपाईँले मलाई परमेश्वरको दास्नी भनेर सम्झिनुहुन्छ, प्लिज मेरो घरमा आइदिनुहोस् न, रिक्वेस्ट गर्दैछ। आँखा खोलेपछि हिजो अस्ति हाम्रो एल्डर हल्का लिडिया पनि हामी दिदी उषा दिदी धन्ना दिदी गएर मलाई पनि थाहा थिएन, होमलेस कति रहेछ रहेछ, खान नपाएर प्याक प्याक भइरहेको छ। यो येशू प्रभुले नि 5000 रोटी र माछा खुवाएको खास कारण के हो भने सबभन्दा पहिला प्रभु येशू ख्रीष्टले एउटा इङ्ग्लिसमा एउटा शब्द छ कम्प्यासन, दयाले जब भरिँदैन नि तब के हुनेवाला छैन। सबभन्दा पहिला कुरा प्रभु येशू ख्रीष्टको खुवाउनुको खास कारण चाहिँ उहाँमा चाहिँ त्यो दया आयो। जब मान्छेलाई दया आउँछ नि उसले आफूलाई सोच्दैन नि। अब दया आइसकेपछि उसले अनि केही कुराहरू हुन्छ, अनि सहयोग गर्नुभन्दा अगाडि दया आइसकेपछि उसले केही कुराहरू यताउता दायाँ बायाँ के हेर्दैन। लिडियाको कुराहरू आज म तपाईँलाई गर्दैछु। लिडियाले पावलले बोलेको वचन चाहिँ ध्यानसँग सुन्दै थिइन्, ध्यानसँग सुन्दै थिइन्, ध्यानसँग सुन्दै थिइन्। अनि त्यो वचन चाहिँ यस्तो खालको वेभ हुन्छ, छल्का हुन्छ, त्यो छल्कामै हामी त्यसको पछि पछि लाग्नुपर्छ। कोही बेला हामी त्यो झुटिन्छ के, कोही बेला एडिट गर्नेले त्यो बिचमा काटेर राखे जस्तो हुन्छ।
वचनको कुराहरू चाहिँ हामी सुरुदेखि अन्तिमसम्म अगाडि बोल्नेहरूले हामीले सुन्नुपर्छ। मेरो बानी चाहिँ एउटा कस्तो छ भने नि, चाहे भर्खरको विश्वासीले प्रचार गरोस्, चाहे भर्खरको जुनियर लिडरले प्रचार गरोस्, चाहे कतिकै सिनियर परमेश्वरको वचन प्रचार गरोस्, मेरो बानी चाहिँ म जहिले सुन्छु अनि म जहिले सिक्छु। मैले कतिचोटि सुन्न सक्दैन। यो सुन्ने पनि त्यो एबिलिटी, त्यो योग्यता परमेश्वरसँग माग्नु पर्दो रहेछ। आफूदेखि अलिक मुन्तिरको भाइहरूले बहिनीले प्रचार गर्ने त्यत्तिकै इग्नोर गर्छौँ हामी, वास्ता गर्दैनौँ। त्यो वचनको बेलामा चाहिँ फोन हेरेर आहा साइली भनेर त्यो गाना मात्रै हेरिरहनुपर्छ। वचनको बेलामा जे कुराहरू यहाँ प्रचार गरिन्छ त्यो कुरा सुन्नुहोस्, चाहे त्यो वचन तपाईँले जानोस् चाहे नजानोस्, सुन्नुहोस् त तपाईँहरू चाहिँ आशिष हुनुहुन्छ। किनभने तपाईँलाई थाहा छ, हृदय मन खोल्ने काम चाहिँ नि जो मान्छेले परमेश्वरको वचन ध्यानसँगले सुन्छन् त्यसको मन खोल्ने काम चाहिँ परमेश्वरको हो। अनि जसले तपाईँको मनहरू जब परमेश्वरले खोल्छ नि, ओहो, तपाईँलाई के कुरा भनिरहनु आवश्यकता हुँदैन। तपाईँलाई परमेश्वर पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुहुन्छ, पवित्र आत्मा तपाईँलाई लिड गर्नुहुन्छ। अनि कहाँ कहाँ कुन कुन कुरा खाएको छ, के गर्नुपर्ने, कसो गर्नुपर्ने, सबै कुराहरू भित्र मन यो जुत्तोले खोल्नु सक्दैन। कसै कसैको हृदय चाहिँ डाँडो घोप्टेको जस्तो हुन्छ अरे क्या, ton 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 litre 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 माथि खनायो भने एक थोपा पनि हेर्ने कुरा हुँदैन। त्यसको डाँडै घोप्टेको छ के गर्छ? कतिजना विश्वासीहरूको चाहिँ डाँडो घोप्टेको जस्तै हुन्छ। अस्ति मैले भनेको थिएँ, विश्वासीहरूको सुन्ने कान पुङ भ्वाङ, यताबाट पुङ यताबाट भ्वाङ, बिचमा कहिले बोकिएको छैन। एउटा च्यानल जस्तो मात्रै छ, आयो गयो, आयो गयो, दिए आयो। लिडियाको जीवनबाट चाहिँ साँच्चै उनले परमेश्वरको वचनलाई ध्यानसँग सुने। अब त्यति मात्रै हो, अन्तिम समय पावलको स्पोन्सर,